साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊ, सबको सामु रुन म कसरी आऊ। घर न घाटको हुन म कसरी आऊ, सबको सामु रुन म कसरी आऊ। जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। ठान्छु आफैलाई अभागी तिमलाई छोड्नु पर्यो, ठान्छु आफैलाई अभागी तिमलाई छोड्नु पर्यो, बिना कसुर माफी मागी तिमलाई छोड्नु पर्यो। ठान्छु आफैलाई अभागी तिमलाई छोड्नु पर्यो, बिना कसुर माफी मागी तिमलाई छोड्नु पर्यो। जुनीभर साथमा बसी तिमलाई खुसी दिन्छु भन्थे, जुनीभर साथमा बसी तिमलाई खुसी दिन्छु भन्थे, आज तिम्रै खुसीको लागि तिमलाई छोड्नु पर्यो। शिवालय 6 जाजरकोट स्थायी ठेगाना हुने स्रष्टा खिमा रोकायाको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको आजको यो 82औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। विभिन्न प्राविधिक मित्रहरूको साथमा स्वीकार्नुहोस् म मधुसुदन घिमिरेको तर्फबाट साहित्यिक अभिवादन। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन रेडियो कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म आउने गर्दछ। तपाईहरुले हामीलाई देशभरिका 7वटा रेडियोहरूबाट प्रत्यक्ष सुन्दै हुनुहुन्छ। कपिलवस्तुबाट हामी गुन्जिरहेका छौँ रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल एफएम 100.6 मेगाहर्ज, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज र गुल्मीकै रेडियो स्काई 90.4 मेगाहर्जबाट हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट सुन्दै हुनुहुन्छ। हाम्रो पात्रो मोबाइल एपमा यो 7वटा रेडियोहरूमध्ये जुन कुनै रेडियो ट्युन इन गरेर पनि सुन्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो फेसबुक पेज मुक्तक आयामबाट यति बेला तपाईँहरूले लाइभ सुन्दै हुनुहुन्छ। धेरै श्रोताहरू जोडिनु भएको छ हाम्रो पेज मुक्तक आयाममा, त्यहाँ तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। facebook.com/muktakaayam, MUKTAKAAYAM यो हाम्रो पेज रहेको छ। फेसबुक पेज मुक्तक आयामबाट श्रोताहरूले लाइभ सुन्दै हुनुहुन्छ। त्यहाँ तपाईँहरूले भिडियोलाई सेयर गर्न पनि सक्नुहुनेछ। मुक्तक विषयलाई नै अगाडि बढाउने, मुक्तक वाचन गर्ने, तपाईँहरूकै मुक्तकहरूमा चाहिँ मैले आफ्नो अभिव्यक्ति राख्ने, त्यसै गरी तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई छनौट गर्ने, यही प्रक्रियाबाट कार्यक्रम अगाडि बढिरहेको छ। मुक्तक आयाम सुन्ने श्रोताहरूलाई थाहा नै छ मुक्तक आयाम कसरी अगाडि बढ्छ भन्ने कुरा। हामीले हरेक साता एउटा स्ट्याटस अपलोड गर्छौँ हाम्रो फेसबुक पेजमा, जहाँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा चाहिँ आफ्ना मुक्तकहरू तपाईँहरूले त्यहाँ राखिदिन सक्नुहुनेछ र तिनै मुक्तकबाट उत्कृष्ट 15 मुक्तक हामीले हरेक साता वाचन गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि 15वटा मुक्तक मेरो हातमा रहेका छन् र योभन्दा अघिल्लो श्रृङ्खलामा तपाईँहरूले मुक्तक स्रष्टा किरण महतसँग रहेर गरिएको मुक्तकिलो बसाइलाई सुन्नुभएको थियो र त्योभन्दा अगाडि 80औं श्रृङ्खलामा हामीले उत्कृष्ट 15 मुक्तकलाई वाचन गरेका थियौँ र 15 जना साथीहरू जसले चाहिँ 80औं श्रृङ्खलामा योभन्दा अगाडिको श्रृङ्खलामा आफ्नो सहभागिता जनाउनु भएको थियो, उहाँ साथीहरूलाई आज हामीले थोरै विश्राम दिएका छौँ। मैले अघिल्लो श्रृङ्खलामा पनि भनेको थिएँ, अबदेखि चाहिँ हामीले हरेक साता उत्कृष्ट 15 मुक्तकहरू लिएर आउँछौँ र त्यो मुक्तक छनौट गर्ने प्रक्रिया चाहिँ थोरै फरक हुनेछ। फरक कुन तरिकाले भन्दाखेरि तपाईँहरूले मुक्तक पठाउनुहुन्छ एउटा श्रृङ्खलामा र अर्को श्रृङ्खलामा पनि सोही साथीहरूले मुक्तक पठाउनु भयो भने त्यसलाई मान्यता दिने छैनौँ हामीले। तपाईँहरूले कम्तीमा एउटा श्रृङ्खलाको लागि तपाईँहरूले आफ्नो सहभागितालाई नजनाइदिनु होला। जस्तो कि मैले आज मुक्तक वाचन गरेँ उत्कृष्ट 15वटा र 15वटा मुक्तकका जति पनि स्रष्टा हुनुहुन्छ उहाँहरूले अर्को श्रृङ्खलामा आफ्नो सहभागिता नजनाउनु होला।
श्रृङ्खलामा एउटा साता चाहिँ तपाईँहरूले अन्य साथीहरूलाई त्यो चाहिँ अवसर दिनुहोला र त्यो साथीहरूले पनि फेरि पनि अर्को श्रृङ्खलामा एउटा श्रृङ्खलामा चाहिँ सहभागिता चाहिँ जनाउन पाउनुहुने छैन। तपाईँहरूले मुक्तक पठाउनु भयो भने पनि त्यसलाई हामीले मान्यता दिने छैनौँ र अर्को श्रृङ्खलाका लागि तपाईँहरूले त्यो मुक्तक पठाउन सक्नुहुनेछ। यो तरिकाबाट कार्यक्रमलाई अगाडि बढाउने प्रयासमा छौँ। कार्यक्रममा धेरै श्रोताहरूको सहभागिता भएको कारणले गर्दा मुक्तक छनौट गर्ने प्रक्रियादेखि लिएर हामीले तपाईँहरूको सहभागितालाई अझै पनि बृहत रूपमा प्रस्तुत गर्ने एउटा प्रयासमा छौँ। त्यो भएको कारणले गर्दा सबै श्रोताहरूलाई एक खालको समान अवसर दिने हाम्रो प्रयास रहेको छ र राम्रा मुक्तक लेख्ने स्रष्टाहरू ओझेलमा कहिल्यै पनि नपर्नुहोस्, म त्यो भन्न चाहन्छु। तपाईँहरू ओझेलमा पर्नुहुने छैन यो प्रक्रियाबाट हामी अगाडि बढ्यौँ भने। आज मैले जति पनि साथीहरूको मुक्तक वाचन गर्नेछु ती साथीहरूले अबको एउटा श्रृङ्खला अन्य साथीहरूलाई अवसर दिनुहोला र यो बाहेकको अर्को श्रृङ्खलामा चाहिँ तपाईँहरूले फेरि आफ्ना मुक्तकहरूलाई कमेन्ट गर्न चाहिँ तपाईँहरूले पक्कै पनि सक्नुहुनेछ। आजको श्रृङ्खलामा उत्कृष्ट 15 मुक्तकले मैले वाचन गर्छु। मैले अगाडि भनिहालेँ, आज योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन भएका साथीहरूका मुक्तकहरूलाई चाहिँ मैले आज विश्राम दिँदैछु। उहाँ बाहेक अन्य साथीहरूका मुक्तकहरूलाई मैले आज उठाउनेछु। सुरुवाती चरणमा मुक्तक आयामको पहिलो मुक्तकको रूपमा मैले वाचन गरेँ खिमा रोकाएको मुक्तक। शिवालय 6 जाजरकोट उहाँको चाहिँ स्थायी ठेगाना रहेको छ। खिमा रोकाएको मुक्तक वाचन गरेसँगै कार्यक्रमको उठान भइसकेको छ। अब तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै मैले वाचन गर्छु। किन बन्छौ यति धेरै कडा, किन बुझ्दिनौ? किन बन्छौ यति धेरै कडा, किन बुझ्दिनौ? गरिरहन्छौ अनेक प्रश्न खडा, किन बुझ्दिनौ? किन बन्छौ यति धेरै कडा, किन बुझ्दिनौ? गरिरहन्छौ अनेक प्रश्न खडा, किन बुझ्दिनौ? आऊ प्यारी मिलाप गरौँ, मिलेर बस्नुपर्छ। आऊ प्यारी मिलाप गरौँ, मिलेर बस्नुपर्छ। आफ्नैहरूसँग हुन्छ झगडा, किन बुझ्दिनौ? डोटी स्थायी ठेगाना भई हाल कैलालीमा रहनुहुने स्रष्टा समीर ओझाको यो मुक्तकलाई मैले वाचन गरेँ। समीरजीको मुक्तक वाचनसँगै तेस्रो मुक्तक वाचन गर्छु। हामीलाई धेरै श्रोताहरूले सुन्नुहुन्छ यति बेला फेसबुकबाट सुन्नुहुन्छ भने भिडियोको सेयर गर्न नभुल्नुहोस्। रेडियोबाट सुन्नुहुन्छ भने हाम्रो कार्यक्रम सुन्नको लागि अन्य आफ्ना साथीहरूलाई पनि तपाईँहरूले सल्लाह दिन सक्नुहुनेछ। लाखै लाखका बिटा गनेर सिंहदरबार बस्छन्, लाखै लाखका बिटा गनेर सिंहदरबार बस्छन्, समृद्ध नेपाल बनाउँछु भनेर सिंहदरबार बस्छन्। लाखै लाखका बिटा गनेर सिंहदरबार बस्छन्, समृद्ध नेपाल बनाउँछु भनेर सिंहदरबार बस्छन्। शिक्षित युवा खाडी गएर रगत पसिना बगाउँछन्, शिक्षित युवा खाडी गएर रगत पसिना बगाउँछन्, अनपढ गवार जो मन्त्री बनेर सिंहदरबार बस्छन्। शिक्षित युवाहरू, जोस जाँगर भएका युवाहरू देशमा छैनन् आजभोलि। देशमा त केवल बुढाबुढी र बालबालिका मात्र छन्। देश चलाउने कसले? तिनै अनुहारहरू हुन् जसलाई हामीले वर्षौंदेखि देखिरहेका छौँ। वर्षौं अगाडिदेखि तिनीहरूले एउटै आश्वासन दिइरहेका छन्, सुखी नेपाल, समृद्ध नेपालको जुन नारा उनीहरूले लिइरहेका छन्, तर त्यसमा चाहिँ कुनै पनि देशलाई योगदान दिन सक्षम भएका छैनन्। र हामीले पाउँछौँ शिक्षित युवाहरू खाडी जान्छन्, अन्य मुलुकहरू जान्छन्, रोजगार आफ्नै देशमा नपाएर पसिना बगाउँछन्, रगत बगाउँछन्। देश चलाउने भनेको त तिनै अनुहारहरूले हुन् जो सिंहदरबार बसिरहेका छन्, सिंहदरबार छोडिरहेका छैनन्, कुर्सीकै हानथापमा उनीहरू आफ्नो जिन्दगी बिताइरहेका छन् भन्दै हुनुहुन्थ्यो प्रकाश शर्मा पिकेजीले। यो मुक्तक मैले वाचन गरेँ। भरतपुर 16का स्रष्टा हुनुहुन्छ उहाँ प्रकाश शर्मा पिके। मैले अगाडि नाम लिन थोरै भुलेको रहेछु। प्रकाश शर्मा पिकेको मुक्तक मैले यो जुन मुक्तक वाचन गरेँ, भरतपुर 16का स्रष्टा प्रकाश शर्मा पिके हाल भने साउदी रियादमा हुनुहुन्छ। चौथो मुक्तक वाचन गर्छु अहिलेको लागि। लक्ष्मण खड्काको मुक्तक रहेको छ मेरो हातमा। घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीका स्रष्टा लक्ष्मण खड्काको मुक्तक यस्तो रहेको छ। केही गर्ने जाँगर मर्छ जागिर नपाएर, केही गर्ने जाँगर मर्छ जागिर नपाएर, योग्यताले मात्र के गर्छ जागिर नपाएर। केही गर्ने जाँगर मर्छ जागिर नपाएर, योग्यताले मात्र के गर्छ जागिर नपाएर। देशमै केही गर्छु भनेर पढे लेखे पनि, देशमै केही गर्छु भनेर पढे लेखे पनि बेरोजगार बस्नुपर्छ जागिर नपाएर। माथिको मुक्तकमा जस्तै एक खालको समस्या यस मुक्तकमा पनि हामीले चित्रित भएको पायौं। देशमै केही गर्छु भन्ने अभिलाषा हामी युवाहरूमा छ। हामी एक जमात छौं जसले आफ्नै देशमा परिश्रम गर्न चाहन्छ, तर अवसर खै त? हामीले भने जस्तै, हामीले सोचे जस्तै काम गर्नको लागि यहाँ न अवसर सृजित हुन्छ, न हामीले जति पढेका छौँ, जति योग्यता पाएका छौँ त्यो अनुसारको हामीले काम नै गर्न पाउँछौँ। बेरोजगार बस्नुपर्छ, जागिर पाइँदैन भन्ने खालको भाव लक्ष्मण खड्काजीले लिएर आउनुभएको थियो आफ्नो मुक्तकबाट। घोडाघोडी नगरपालिका 6 बसन्त कैलालीका स्रष्टा लक्ष्मणजीलाई धन्यवाद दिन चाहन्छु। मुक्तक आयाम तपाईँहरू सुन्दै हुनुहुन्छ। देशभरिका 7वटा रेडियोहरूबाट हामी गुन्जिरहेका छौँ। आज वाचन भएका मुक्तक स्रष्टाहरू 15 जना मुक्तक स्रष्टाहरूले अबको श्रृङ्खलामा आफ्नो सहभागिता नजनाउनुहोला। एउटा श्रृङ्खलामा विश्राम लिनुहोस् र अर्को श्रृङ्खलामा फेरि पनि तपाईँहरूले आफ्ना मुक्तकहरू राख्न सक्नुहुनेछ। पाँचौं मुक्तकतर्फ लाग्न चाहन्छु। सत्यग्लान तामाङको मुक्तक रहेको छ। उहाँ हुनुहुन्छ सिन्धुलीबाट। सत्यग्लान तामाङको मुक्तकलाई म यहाँनिर जोड्न चाहन्छु। बरु बसुला खाई नखाई कैदी बनाइदेऊ, बरु बसुला खाई नखाई कैदी बनाइदेऊ, कहिले नमिलो सफाई कैदी बनाइदेऊ। बरु बसुला खाई नपाई कैदी बनाइदेऊ, कहिले नमिलो सफाई कैदी बनाइदेऊ। तिमी न्यायाधीश भएको बेला कारागारमा छु, तिमी न्यायाधीश भएको बेला कारागारमा छु, तिम्रो दिलको जेलमा मलाई कैदी बनाइदेऊ। तिमी न्यायाधीश भएको बेला तिम्रै मनभित्र म कैद भएर बसेको छु, मलाई कैदीको रूपमा राख्न सक्छौ, तिम्रै मनभित्र म बसिरहेको छु, मलाई कैदी बनाउन सक्छौ, मलाई थुन्न सक्छौ यही कारागारमा, तिम्रो मनको कारागारमा म सदा सदाको लागि आफ्नो जीवन समर्पित गर्न चाहन्छु, तिम्रो मनभरि बस्न चाहन्छु, तिम्रो जीवनभर बस्न चाहन्छु। मलाई कैदी घोषणा गरिदेऊ, केही फरक हुने छैन, तिम्रो मनमा बस्न पाउनेछु। श्रृङ्गारिक भावले सजिएको मुक्तक सत्यग्लान तामाङजीलाई धन्यवाद दिन चाहन्छु। सिन्धुलीका स्रष्टा हुनुहुन्छ उहाँ। अर्को मुक्तकतर्फ लाग्न चाहन्छु। निर्मल दर्जी हुनुहुन्छ उहाँ स्रष्टा, शङ्खसभाका स्रष्टा हुनुहुन्छ निर्मल दर्जी। उहाँको मुक्तकले अबको क्रममा म यहाँनिर वाचन गर्न चाहन्छु। एक अर्काको भर परू भन्नेहरू पनि, एक अर्काको भर परू भन्नेहरू पनि, सँगै बाँचु सँगै मरु भन्नेहरू पनि, एक अर्काको भर परू भन्नेहरू पनि, सँगै बाँचु सँगै मरु भन्नेहरू पनि, आज उनै हाँसी हाँसी टाढा भए, आज उनै हाँसी हाँसी टाढा भए, तिमी बाहेक चाहिँदैन अरू भन्नेहरू पनि। सँगै बाँच्नुपर्छ, सँगै मर्नुपर्छ, माया दिएर एकअर्कासँगै जीवन बिताउनुपर्छ भन्ने व्यक्तिहरू आज हाँसी हाँसी टाढा भएका छन् मेरो जीवनबाट। मैले देखिरहेको छु विगतमा उनीहरूले खाएको कसम खै कहाँ गयो आज। उनीहरूले माया गर्छु त भने, सँगै रहन्छु त भने, जीवनभर कहिल्यै साथ छोड्ने छैन त भने, तर खै त्यो आज टाढा भएका छन्। मेरो जिन्दगीबाट हाँसी हाँसी बिदाई लिएर गएका व्यक्तिहरू देख्दा अचम्म लाग्छ, जसले तिमी बाहेक अरू चाहिँदैन मलाई भन्थे कुनै समय, तर आज मबाट टाढा भएका छन्। यी यस्तै भावले सजिएको मुक्तक निर्मल दर्जीको हो। मैले भर्खरै वाचन गरेँ। शङ्खसभाबाट हामीलाई मुक्तक पठाउँदै हुनुहुन्थ्यो। पूर्व पश्चिम जताततै हामी गुन्जिरहेका छौँ, देशैभरि देश बाहिर पनि हामीलाई सुन्नुहुन्छ र कति साथीहरू नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई देश बाहिरबाट पनि मुक्तक पठाउनु भएको छ। जो नेपाली भाषी व्यक्तिहरू हुनुहुन्छ अन्य देशमा रहनुभएका, ती साथीहरूको मुक्तकहरूलाई पनि मैले पाएको छु, तर उहाँहरूका मुक्तक अलि हामीले थोरै उत्कृष्ट 15 भित्र ल्याउन सफल भएनौँ यो श्रृङ्खलामा। त्यो कारणले अर्को श्रृङ्खलामा सहभागिता जनाउन सक्नुहुनेछ। म आभारी छु तपाईँहरू सम्पूर्ण श्रोताहरूप्रति। हामीलाई चाहिँ देश बाहिर रहनुहुने साथीहरू जो चाहिँ नेपाली भाषी हुनुहुन्छ, अन्य देशका चाहिँ नागरिक हुनुहुन्छ, उहाँहरूले पनि मुक्तक पठाउनु भएको छ। म अत्यन्त आभार प्रकट गर्न चाहन्छु यहाँहरूप्रति र मुक्तक आयामलाई यसरी माया गर्नुभएको छ। तपाईँहरू कुनै शब्द छैन मैले तपाईँहरूको मायालाई चाहिँ व्याख्या गर्न सकौँ। यो साथ अझै अगाडिसम्म पनि रहिरहोस्। तपाईँहरू जहिलेसम्म साथ दिनुहुन्छ त्यो बेलासम्म कार्यक्रमलाई मैले अगाडि बढाइरहनेछु। सातौँ मुक्तकतर्फ लाग्न चाहन्छौँ। हामीले उत्कृष्ट 15 मुक्तक वाचन गर्दैछौँ आज र कहिलेकाहीँ कुनै श्रृङ्खलामा तपाईँहरूलाई थाहा नै छ हामीले मुक्तक स्रष्टालाई पनि लिएर आउने गर्दछौँ।
अहिलेको लागि गङ्गाराम बुढा मगरको मुक्तक वाचन गर्छु। रुकुम पश्चिमका स्रष्टा हुनुहुन्छ उहाँ, हाल भने ललितपुरमा छु भनेर लेख्नु भएको छ। गङ्गाराम बुढा मगरको मुक्तक यस्तो रहेको छ। न्याय ढाल्छ कानुन अपराध पाल्छ केही हुँदैन। न्याय ढाल्छ कानुन अपराध पाल्छ केही हुँदैन। अचेल चाल्नेले यस्तो कदम चाल्छ केही हुँदैन। न्याय ढाल्छ कानुन अपराध पाल्छ केही हुँदैन। अचेल चाल्नेले यस्तो कदम चाल्छ केही हुँदैन। देशको राजनीति यतिसम्म नाजुक भइसक्यो। देशको राजनीति यतिसम्म नाजुक भइसक्यो। बलात्कार गर्छ, लास झाडीमा फाल्छ, केही हुँदैन। यो देशको कानुनलाई के भनौँ म? देशको राजनीति उथल पुथल भइसकेको छ। यहाँ जनताहरूको अधिकार त परको कुरा, जनताहरूले बाँच्न पाउने जुन मूलभूत आधारभूत अधिकार रहेको छ त्यो पनि हनन भइरहेको छ। आनन्दसँग मजाले सास फेरेर बाँच्ने वातावरण पनि छैन यहाँ। जसरी घटिरहेको छ दिनहुँ बलात्कार, हत्या, हिंसाको घटनाहरू, कसैलाई केही हुँदैन, कानुनले पनि कसैलाई छुने रहेन रहेछ। देशको राजनीति यतिसम्म नाजुक भइसक्यो, कानुन यसरी ढलिसकेको छ, कसैले बलात्कार गर्छ, त्यो लास झाडीमा फ्यालिदिन्छ र उसलाई कानुन लाग्दैन, ऊ उम्किन्छ त्यो गल्तीबाट। जसलाई सजाय दिनुपर्ने ती व्यक्तिहरू सजायभन्दा पर पुगेका छन्। यो मर्मस्पर्शी मुक्तकका लागि धन्यवाद दिन चाहन्छु। गङ्गाराम बुढा मगर, मुसिकोट 10 पश्चिम रुकुम, हाल ललितपुरमा हुनुहुन्छ उहाँ। यस्तै मुक्तकहरूलाई मैले वाचन गर्दैछु। आज वाचन भइरहेका मुक्तकहरू कस्तो लाग्दैछ हामीलाई कृपया कमेन्ट गर्न नभुल्नुहोला। आठौँ मुक्तकतर्फ लाग्न चाहन्छु म। प्रणय दिवस नजिकै छ, थोरै त्यसलाई व्यङ्ग्य गर्दै हुनुहुन्छ यो मुक्तकबाट। दिपेश थिङ हुनुहुन्छ, उहाँको मुक्तकले वाचन गर्छु अहिलेको लागि। सिन्धुलीका स्रष्टा दिपेश थिङको मुक्तक यस्तो रहेको छ। उसले के के सोध्छ विचार गर्नुहोला, मनको थुनामा कोच्छ विचार गर्नुहोला। उसले के के सोध्छ विचार गर्नुहोला, मनको थुनामा कोच्छ विचार गर्नुहोला। आज प्रेम प्रस्तावमा गुलाब दिने तपाईँ, आज प्रेम प्रस्तावमा गुलाब दिने तपाईँ, भोलि काँडाले घोच्छ विचार गर्नुहोला। कसैले गुलाब दिन सक्छ, कसैले प्रेम प्रस्ताव राख्न सक्छ, यो स्वाभाविक पनि हो, प्रेम प्रस्ताव आउन सक्छ, तर त्यही व्यक्तिहरूले पछि मनको थुनामा खोज्न सक्ने सम्भावना हुन सक्छ। आज प्रेम गर्छु भन्ने व्यक्तिहरूले काँडा जसरी घोच्न सक्छन् हाम्रो जीवनलाई, हाम्रो मनलाई तहस नहस पार्न सक्छन्। आज गुलाब दिँदाखेरि तपाईँ सजग रहनुहोस्, भोलि त्यही व्यक्तिले काँडाले घोच्न सक्छ भन्दै हुनुहुन्थ्यो। दिपेश थिङलाई धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकका लागि। सिन्धुलीबाट हुनुहुन्छ उहाँ। मुक्तक आयाममा अर्को मुक्तक वाचन गर्छु। दल दिपेश बीसीको मुक्तक, डोटी स्थायी ठेगाना हुने स्रष्टा दल दिपेश बीसी हाल भने साउदीमा रहनुहुन्छ। उहाँको मुक्तक यस्तो रहेको छ। कहाँ हुन्थ्यो र झमेला नजन्माएको भए, कहाँ हुन्थ्यो र झमेला नजन्माएको भए, सोचेर झुर गरेर हेला नजन्माएको भए। कहाँ हुन्थ्यो र झमेला नजन्माएको भए, सोचेर झुर गरेर हेला नजन्माएको भए, म बुढोले वृद्ध आश्रममा बस्नै पर्ने थिएन, म बुढोले वृद्ध आश्रममा बस्नै पर्ने थिएन, छोरो भनाउँदो उति बेला नजन्माएको भए। एकदम मिठो मुक्तक। म बुढोले आज वृद्ध आश्रममा बस्नु पर्ने थिएन, छोरो जन्माइयो गल्ती गरिएछ, छोरोले पाल्छ भन्ने एउटा सोचाइ हुन्छ नि मान्छेको। त्यो विभेद एउटा हाम्रो सोचाइ रहन्छ सधैँभरि, छोरा नै चाहिन्छ भन्ने खालको। तर तिनै छोराहरूबाट हामी तिरस्कृत भइरहेका हुन्छौँ। आजभोलिको समाजमा तपाईँहरूले देख्न सक्नुहुन्छ अनेकौं घटनाहरू घटिरहेका छन्। बुढा भएका आमा बाबाहरूलाई वृद्ध आश्रममा पठाइदिने एउटा कुकर्म गर्दै आइरहेका छन् सन्तानहरूले, र छोराहरूले त्यो कार्यमा अझै अग्रसर भएको हामीले पाउँछौँ। र छोरो नजन्माएको भए हुन्थ्यो, आज धेरै दुःख पाइयो भन्ने खालको भाव यहाँबाट व्यक्त गर्दै हुनुहुन्थ्यो। दल दिपेश बीसी, डोटी स्थायी ठेगाना हुने स्रष्टा, हाल साउदीमा हुनुहुन्छ उहाँ। उहाँलाई धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकका लागि। अहिलेको लागि दशौं मुक्तकतर्फ लाग्छु। मुस्कान पुन हुनुहुन्छ, गलकोट बागलुङ। गलकोट बागलुङका स्रष्टा मुस्कान पुनको मुक्तक यस्तो रहेको छ। सम्झाउँदा नि घरिघरि अचम्मै छन् हजुर, सम्झाउँदा नि घरिघरि अचम्मै छन् हजुर, मान्दैनन् नि कसै गरी अचम्मै छन् हजुर। सम्झाउँदा नि घरिघरि अचम्मै छन् हजुर, मान्दैनन् नि कसै गरी अचम्मै छन् हजुर। दुखी गरिब जनताको पसिना लुट्नलाई, दुखी गरिब जनताको पसिना लुट्नलाई भ्रष्टाचारी देशैभरि अचम्मै छन् हजुर। दुखी गरिब जनताहरूलाई शोषण गर्ने, जनताहरूको पसिना लुट्ने, जनताहरूले जे जति योगदान दिएका छन् आफ्नो देशप्रतिको लागि, त्यो योगदानलाई तिरस्कार गर्ने, व्यवस्था गर्ने नेताहरूबाट हामीले ठुलो धोका पाएका छौँ आज। भ्रष्टाचारीहरू देशैभरि छन्, देश चलाउन दिएका छैनन्, यो राष्ट्रलाई विकासको बाटोमा हिँड्न दिएका छैनन् भ्रष्टाचारीहरूले भन्दै हुनुहुन्थ्यो मुस्कान पुन। बागलुङ गलकोटबाट हुनुहुन्छ उहाँ। मुस्कान पुनलाई धन्यवाद दिन चाहन्छु। मुक्तक आयाममा हुनुहुन्छ तपाईँहरू। हामीले तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट उत्कृष्ट 15 मुक्तक वाचन गर्छौँ हरेक श्रृङ्खलामा र अघिल्लो श्रृङ्खलाबाट मैले उद्घोष गरेको छु तपाईँहरूलाई। अघिल्लो श्रृङ्खलामा जो जति साथीहरूले आफ्ना मुक्तक उत्कृष्ट 15मा चाहिँ सहभागिता भए, उहाँहरूका मुक्तकहरू पढ्न सफल भए, ती साथीहरूलाई हामीले आजको श्रृङ्खलामा थोरै विश्राम दिँदै नयाँ स्रष्टाहरूका मुक्तकहरूलाई मैले उत्कृष्ट 15बाट लिइरहेको छु र आजको श्रृङ्खलामा जति पनि साथीहरूका मुक्तकहरूलाई मैले वाचन गर्छु ती साथीहरूले अब अर्को श्रृङ्खलामा आफ्नो सहभागिता नजनाउनु होला। कम्तीमा एउटा श्रृङ्खलामा, मैले यो फेरि भने एउटा श्रृङ्खलामा मात्र हो, तपाईँहरूले अर्को श्रृङ्खलामा फेरि पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। एउटा श्रृङ्खलाका लागि तपाईँहरूको मुक्तक यदि उत्कृष्ट 15 भित्र पर्न सफल भएको छ भने एउटा श्रृङ्खलामा आफ्नो सहभागिता नजनाउनु होला। 11औं मुक्तक वाचन गर्छु। राजन डाउका डेभिड हुनुहुन्छ उहाँ, बझाङ सुनिकोटका स्रष्टा राजन डाउका डेभिड हाल भने काठमाडौँमा हुनुहुन्छ। राजनजीको मुक्तक यस प्रकार रहेको छ। न त घामको न त जुनको हुन नसकेको मान्छे, न त घामको न त जुनको हुन नसकेको मान्छे, न त चाँदीको न त सुनको हुन नसकेको मान्छे, न त घामको न त जुनको हुन नसकेको मान्छे, न त चाँदीको न त सुनको हुन नसकेको मान्छे, म त्यही अभागी एउटा एकल यात्री पात्र हुँ, म त्यही अभागी एउटा एकल यात्री पात्र हुँ, उनी मेरी भएर म उनको हुन नसकेको मान्छे, म त्यही अभागी रहेछु, भाग्यमा उनी रहेन रहेछन्। म एकल भइसकेको छु, यो जिन्दगीको बाटो एक्लै हिँडिरहेको छु, कसैको साथ छैन यो समयमा। न घामले नै मलाई न्यानो दियो, न जुनले नै मलाई शीतल प्रदान गर्यो। म त्यही व्यक्ति हुँ जसले कसैलाई मनमा सजायो तर कसैको हुन सकेन। अन्तिम हरफमा भन्दै हुनुहुन्थ्यो, उनी मेरी भएर म उनको हुन नसकेको मान्छे। यो मिठो मुक्तको लागि राजन डाउका डेभिडजीलाई धन्यवाद दिन चाहन्छु। बझाङ सुनिकोटका स्रष्टा हुनुहुन्छ, हाल काठमाडौँबाट हुनुहुन्छ राजनजी। राजन डाउका डेभिडको मुक्तक वाचन गरे। कार्यक्रम मुक्तक आयाममा तपाईँहरूका धेरै मुक्तकहरूलाई मैले वाचन गर्दैछु। आजको श्रृङ्खलामा दुईजना स्रष्टा हुनुहुन्छ जसले हामीलाई आफैले वाचन गरेर मुक्तक पठाउनु भएको छ। उहाँहरूको मुक्तकहरूलाई मैले अन्तिममा राख्नेछु। दुईवटा मुक्तकहरूलाई मैले तपाईँहरू समक्ष कार्यक्रममा प्रसारण गर्नेछु र 12औं मुक्तक वाचन गर्नुभन्दा अगाडि एउटा गीत सुन्छौँ। यो गीत चाहिँ तपाईँहरूकै रोजाइमा रहेको छ, तपाईँहरूले पनि रोज्न सक्नुहुन्छ। तपाईँहरूकै रोजाइमा रहेका गीतलाई मैले बजाइरहेको छु। अहिलेको लागि यो गीत सुनौ, त्यस पछाडि म फेरि आउनेछु। कतै नजानुहोस्, कार्यक्रम मुक्तक आयाम सुन्दै रहनुहोला। रेडियो कार्यक्रम मुक्तक आयाम। भुइँको धुलो सम्झेर दिल कुल्चिएर गयो, भुइँको धुलो सम्झेर दिल कुल्चिएर गयो, बिर्सेर बिर्सनै नसक्ने चोट सुम्पिएर गयो। भुइँको धुलो सम्झेर दिल कुल्चिएर गयो, बिर्सेर बिर्सनै नसक्ने चोट सुम्पिएर गयो। मलाई जीवित देख्नै नचाहने ए मुसाफिर, मलाई जीवित देख्नै नचाहने ए मुसाफिर, भन किन तिमीले घडी उपहार दिएर गयो। चितवनका स्रष्टा अपरिचित वीरको मुक्तक वाचन गरे। अपरिचित वीरको मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको अन्तिम खण्ड लिएर म मधुसुदन यहाँहरूको समक्ष उपस्थित भएको छु। फेरि पनि स्वागत गर्न चाहन्छु आजको यो रात्रिकालीन बसाइलाई मुक्तक विशेष, मुक्तक वाचन विशेष श्रृङ्खला मैले बनाइरहेको छु। आजका मुक्तकहरू तपाईँहरूलाई कस्तो लाग्दैछ, समग्रमा कार्यक्रम मुक्तक आयाम कस्तो लाग्छ, त्यो प्रतिक्रिया तपाईँहरूले दिन सक्नुहुनेछ। फेसबुकबाट हामीलाई सुन्दै हुनुहुन्छ, भिडियोको सेयर गर्न नभुल्नुहोला। विभिन्न इन्टरनेट अनलाइनबाट हामीलाई लाइभ सुन्दै हुनुहुन्छ, हाम्रो पात्रो मोबाइल एपबाट पनि सुन्दै हुनुहुन्छ र हामी यति बेला गुन्जिरहेका छौँ देशभरिका 7वटा रेडियोहरूबाट। रेडियोको नाम एकपटक लिन चाहन्छु। कपिलवस्तुबाट रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज र गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै मैले वाचन गरिरहेको छु र अघिल्लो श्रृङ्खलामा उत्कृष्ट 15 भित्र पर्न सफल साथीहरूलाई विश्राम दिँदै आज नयाँ साथीहरूका मुक्तकलाई मैले वाचन गरिरहेको छु र यो सिलसिला अबको करिब 10 बजीसम्म जारी रहनेछ। अब केही समय मात्र बाँकी रहेको छ। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट उत्कृष्ट 15 मुक्तक मैले वाचन गर्छु र 13औं मुक्तकतर्फ लाग्छु अहिलेको लागि। विमल रेग्मी प्रेम हुनुहुन्छ हामी समक्ष, निसीखोला 4 बागलुङ उहाँको स्थायी ठेगाना। विमल रेग्मी प्रेमको मुक्तक यस्तो रहेको छ। नछुट्टिने कसम थियो छुट्टिने बेरै लागेन, नछुट्टिने कसम थियो छुट्टिन बेरै लागेन, उसको माया पैसामा बदलिन बेरै लागेन। नछुट्टिने कसम थियो छुट्टिन बेरै लागेन, उसको माया पैसामा बदलिन बेरै लागेन। म गरिबलाई सिन्दुर किन्न समय लाग्यो, म गरिबलाई सिन्दुर किन्न समय लाग्यो, उता सिउँदोमा सिन्दुर रङ्गिन बेरै लागेन। म गरिब, उनलाई एकहोरो माया गर्ने व्यक्ति, पैसा छैन त के भयो, माया छ मनभरि यस्तै सोच्थे सधैँ, तर मायाले आज पीडा दिएको छ। आखिर पैसा रहेछ सबथोक, उसको माया पैसामा बदलिन बेरै लागेन। मैले हेर्दा हेर्दै, मैले महसुस गर्दा गर्दै नछुट्टिने कसम थियो, छुट्टिनु पर्यो आज हामी जिन्दगीबाट। जबकि नछुट्टिने कसम खाएका थियौँ कुनै समय, उसको लागि सिन्दुर किन्दिन पनि मैले सकिनँ, तर उसको सिउँदोमा सिन्दुर सजिन बेरै लागेन। हठात उसको सिउँदो रङ्गियो अरू कोहीबाट। यस्तै भाव व्यक्त गर्दै हुनुहुन्थ्यो विमल रेग्मी प्रेम भनेर उहाँले आफ्नो नाम लेख्नु भएको छ। निसीखोला 4 बागलुङका स्रष्टा हुनुहुन्छ विमलजी, धन्यवाद मुक्तकका लागि। 14औं मुक्तक वाचन गर्छु। गोविन्द लापालीको मुक्तक रहेको छ, उदयपुरका स्रष्टा हुनुहुन्छ गोविन्द लापाली। समयले छुट्टै मोड लियो यति मात्रै हो, समयले छुट्टै मोड लियो यति मात्रै हो, जिउनी आधार सकियो यति मात्रै हो। समयले छुट्टै मोड लियो यति मात्रै हो, जिउने आधार सकियो यति मात्रै हो। हुन त तिमीले छोड्दा किनै पो भएर, हुन त तिमीले छोड्दा किनै पो भएर, मुटु दुख्यो आँसु बर्सियो यति मात्रै हो। तिमीले छोडेपछि पनि म बाँचिरहेको छु, तिम्रो माया मनभरि सँगालेर जीवनभरि सजाएर म अझै बाँच्नेछु। तिमीलाई माया गर्ने व्यक्ति मै हुँ, म घमण्डको साथ भन्न चाहन्छु। तिमीले छोड्दा मलाई केही भएन, तर मुटु भने अवश्य दुख्यो, आँसु भने अवश्य झर्यो, आँसु झर्यो, आँसु बर्सियो, मुटु दुख्यो, तिमीले छोड्दा यति भयो मलाई भनेर भन्दै हुनुहुन्थ्यो गोविन्द लापालीजीले। उदयपुरका स्रष्टा हुनुहुन्छ उहाँ। कार्यक्रम मुक्तक आयाम सुन्दै हुनुहुन्छ, म मधुसुदन छु। अब भने अन्तिम मुक्तक मैले वाचन गर्छु। त्यस पछाडि हामीसँग अझै दुईजना स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले आफैले वाचन गरेर मुक्तक हामीलाई पठाउनु भएको छ, अडियो क्लिप। त्यो भोइस क्लिपलाई कार्यक्रमबाट मैले प्रसारण गर्दैछु। 15औं मुक्तक अहिलेको लागि वाचन गर्न चाहन्छु। महेन्द्र छेत्री स्पन्दन हुनुहुन्छ, डोटी स्थायी ठेगाना हुने स्रष्टा, हाल काठमाडौँमा हुनुहुन्छ। महेन्द्र छेत्री स्पन्दनको मुक्तक यस्तो रहेको छ। दिएर पनि असीम प्यार फर्की आएन, दिएर पनि असीम प्यार फर्की आएन, दिएको रुमाल चिनो उपहार फर्की आएन। दिएर पनि असीम प्यार फर्की आएन, दिएको रुमाल चिनो उपहार फर्की आएन। केही दिनमै फर्की आउँछु भन्ने मान्छेको, केही दिनमै फर्की आउँछु भन्ने मान्छेको वर्षौं गर्दा पनि इन्तजार फर्की आएन। केही दिनको कुरा हो, केही समयको कुरा हो, म फर्की आउनेछु, उस्तै साथ दिनको लागि तिम्रो जीवनमा फेरि आउनेछु भनेर गएको व्यक्ति आज वर्षौं भइसकेको छ, मेरो जीवनमा उसको आगमन भएको छैन।
जुन बाटोमा हामी छुट्टियौं त्यही बाटोमा उभिरहेको छु म। उसको गन्तव्य टाढाको गन्तव्य, उसको बाटो लम्बिसकेको छ। ऊ त कहाँ पुग्यो होला, उसको यात्रा कहाँसम्म पुग्यो होला, त्यो त म जान्दिनँ। म भने त्यही नै छु, उसकै इन्तजार गरेर बसिरहेको छु। वर्षौं भइसक्यो उसले दिएका सम्झनाहरूलाई बोकेर बसिरहेको छु, उसरी नै उसलाई पर्खेर। यो खालको भाव यहाँबाट व्यक्त गर्दै हुनुहुन्थ्यो महेन्द्र छेत्री स्पन्दन, डोटीका स्रष्टा, हाल काठमाडौँमा हुनुहुन्छ। महेन्द्रजी, धन्यवाद दिन चाहन्छु मुक्तका लागि। 15वटा मुक्तकहरू मैले वाचन गरेँ। उत्कृष्ट 15बाट यी मुक्तकहरू मैले लिएको छु। तपाईँहरू पनि उत्कृष्ट 15 मुक्तक सेगमेन्टमा आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ। त्यसका लागि हामीले हरेक आइतबार एउटा फेसबुक स्ट्याटस अपलोड गर्छौँ। सो स्ट्याटसमा आएका कमेन्टहरूबाट उत्कृष्ट 15 मुक्तक वाचन गर्छौँ र एउटा श्रृङ्खलामा वाचन भएका साथीहरूका मुक्तकहरूलाई अर्को श्रृङ्खलामा थोरै विश्राम गर्दै करिब एउटा श्रृङ्खलामा उहाँहरूका मुक्तकहरूलाई वाचन नगरिकन अन्य नयाँ श्रोताहरूका मुक्तकहरूलाई हामीले लिँदै आइरहेका छौँ। अहिलेको लागि हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गर्ने साथीहरूका मुक्तकहरूलाई मैले यहाँनिर जोड्न चाहन्छु। पहिलो मुक्तक रहेको छ विसर्जन धनराज ओड, उहाँको नाम बझाङबाट हुनुहुन्छ। विसर्जन धनराज ओडको मुक्तक अहिलेको लागि यहाँनिर प्रस्तुत छ।
छैन यसमा कुनै आपत्ति, कसरी भनौँ, आउने छैनन् एकाएक विपत्ति, कसरी भनौँ। छैन यसमा कुनै आपत्ति, कसरी भनौँ, आउने छैनन् एकाएक विपत्ति, कसरी भनौँ। कुनै दिन बुढी भन्दा हजुर भनेकी थियौ। छैन यसमा कुनै आपत्ति, कसरी भनौँ, आउने छैनन् एकाएक विपत्ति, कसरी भनौँ। कुनै दिन बुढी भन्दा हजुर भनेकी थियौ, अब बन तिमी अरूको श्रीमती, कसरी भनौँ। अब बन तिमी अरूको श्रीमती, कसरी भनौँ। नमस्कार, म विसर्जन धनराज ओड, मेरो घर थलारा गाउँपालिका वार्ड नम्बर 6 टिखेत बझाङ हो है। मेरो मुक्तक सुनिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद छ है।
धन्यवाद। विसर्जन धनराज ओड बझाङबाट हुनुहुन्थ्यो। यो मुक्तकका लागि अझै राम्रो मुक्तक लेख्ने प्रयास गर्नुहोला। आफूले वाचन गरेर मुक्तक पठाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। दोस्रो मुक्तक पनि रहेको छ, दीप बराल हुनुहुन्छ। उहाँले रेसुङ्गा भनेर आफ्नो ठेगाना भन्दै हुनुहुन्छ आफ्नो भोइस क्लिपमा, तर आफ्नो जिल्ला खुलाउनु भएको छैन। कृपया कुन जिल्लाबाट हो त्यो पनि खुलाइदिनु होला आगामी श्रृङ्खलाहरूमा। दीप बरालको मुक्तकलाई अहिलेको लागि यहाँनिर म प्रस्तुत गर्न चाहन्छु।
नमस्कार, मुक्तक आयाम सुनेर बस्नुहुने सबैलाई म दिपबरा रेसुङ्गा नगरपालिका 12 देखि। मेरा कुरा ओझेलमा पारिदिन्छे अचेल, मेरा कुरा ओझेलमा पारिदिन्छे अचेल, केही भन्नै हुन्न मनै मारिदिन्छे अचेल। म आँसु झार्दै मनका पीडाहरू पोख्छु, म आँसु झार्दै मनका पीडाहरू पोख्छु, खै के भनौ ऊ हाँसेरै टारिदिन्छे अचेल, खै के भनौ ऊ हाँसेरै टारिदिन्छे अचेल।
दीप बरालको यो मुक्तक थियो, तपाईँहरूले भर्खरै सुन्नुभयो। यसरी नै तपाईँहरूले पनि आफैले वाचन गरेर हामीलाई मुक्तक पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा म्यासेज गर्नुहोला आफूले वाचन गरेको अडियो क्लिपलाई, र त्यो क्लिप हामीले कार्यक्रमबाट प्रसारण गर्नेछौँ। कार्यक्रम मुक्तक आयाममा तपाईँहरू हुनुहुन्छ। 10 बज्नै लागेको छ। तपाईँहरूका मुक्तक वाचन गर्दा गर्दै समयले नेटो काटिसकेको छ। अहिलेको लागि कार्यक्रमको अन्त्य अन्त्यतिर यति बेला म आइसकेको छु। जानुभन्दा अगाडि तपाईँहरूले पठाउनुभएका मुक्तकहरू जति पनि मैले वाचन गरेँ र तपाईँहरूको नाम एकपटक लिन चाहन्छु जसले हामीलाई आजको श्रृङ्खलामा मुक्तक पठाउनु भएको थियो। सुरुवाती चरणमा मैले मुक्तक वाचन गरेको थिएँ। खिमा रोकाएको मुक्तक जाजरकोटबाट हुनुहुन्छ उहाँ, समीर ओझा डोटी, प्रकाश शर्मा पिके चितवन हाल साउदी, लक्ष्मण खड्का कैलाली, सत्यग्लान तामाङ सिन्धुली, निर्मल दर्जी सङ्खुवासभा, गङ्गाराम बुढा मगर पश्चिम रुकुम हाल ललितपुर, दिपेश थिङ सिन्धुली, दल दिपेश बिसी डोटी हाल साउदी, मुस्कान पुन बागलुङ, राजन डाउका डेभिड बझाङ हाल काठमाडौँ, अपरिचित वीर चितवन, विमल रेग्मी प्रेम बागलुङ, गोविन्द लापाली उदयपुर। 15औं मुक्तक महेन्द्र छेत्री स्पन्दन डोटी हाल काठमाडौँ। त्यसै गरी हामीलाई आफूले नै वाचन गरेर मुक्तक सुनाउँदै हुनुहुन्थ्यो विसर्जन धनराज ओड बझाङ र दीप बराल हुनुहुन्थ्यो। उहाँहरू सम्पूर्ण स्रष्टाहरूलाई धन्यवाद दिन चाहन्छु। मुक्तक पठाउनु भयो र तपाईँहरूका मुक्तकहरूलाई मैले वाचन गर्ने अवसर पाएँ। आजको श्रृङ्खलामा वाचन भएका साथीहरूले अबको एउटा श्रृङ्खलामा विश्राम लिएर अरू साथीहरूलाई मुक्तक पठाउने एउटा चाहिँ बाटो थोरै चाहिँ अझै सहज बनाइदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र धेरै धेरै धन्यवाद सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई। कार्यक्रमको अन्त्यतिर आएको छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो। प्राविधिक मित्रहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आजको श्रृङ्खलाबाट म मधुसुदन बिदा लिन चाहन्छु। अर्को साता फेरि पनि आउने नै छु। हवस् त, नमस्ते, शुभरात्रि।